त्यसो हातले त त्यो त पुग्दैन त्यहाँ।
खै आज त फेरि लगाइदिएको छ चाबी।
त्यही त म पनि त नि कस्तो आङ झिरिङ भयो।
चाबी के छ तपाईँको, हेर्नुहोस् न तपाईँको।
होइन होइन, यहाँ देखेको छ।
अनि योभन्दा अचम्म के हुन्छ भन्नुहोस् न।
दर्शकबिन अचम्मै भयो, रातिको 10 बजे जहाँ बाहिरबाट चाबी लगाएको छ भने भित्री चाबीको झुप्पा छ। आखिरी कसरी भयो त? यो चाबी अरू जस्तो होइन, घुमाउँदाखेरि मात्रै लाग्ने हो र बाहिरबाट चाबी लगाएको छ अनि भित्रबाट हेर्दाखेरि चाबीको झुप्पा भित्रै छ। यो डरलाग्दो यो आएको छ। तपाईँहरूले यो भूत भनौँ कि के भनौँ, यहाँ शिव सरसँग कुराकानी गर्छौँ प्रत्यक्ष रूपमा। यो हो हात्तीखर्क धनकुटा। चाबी लु हेर्नु त, लु म तपाईँको फोटो नै खिचिदिन्छु ल।
अब प्रश्न भयो नि त।
चाबी एकचोटि यहाँ म फोटो खिचिदिन्छु ल। अनि चाबी त नि यो त नि भित्रै छ त नि चाबी, लु यहीँ छ। देख्नुभयो म क्यामेरामा देख्नुभयो?
देखियो।
स्पष्ट छ, तर यता लक छ।
यो त लक छ।
यो के हो? यो तर्साउने हो कि अथवा यहाँ षड्यन्त्र खेलेको हो कि?
यो के हो यो?
यो त एक्लै सुत्नु त गाह्रो भयो है।
होइन, षड्यन्त्रै हो यो।
लु हैट, लु यो यसमा चाहिँ अलिक हैट, लु यो यसमा अलिक विचार गर्नु है शिव सर एक्लै।
यो षड्यन्त्र कहाँ भूतले यसो गर्छ यो? होइन, अस्ति पनि एकपल्ट चाबी खुलेको थियो म आउँदाखेरि।
अनि फेरि चाबी त ड्याङ्गै यहाँ त पुरै लक छ।
पुरै लक छ नि।
पुरा
त्यो आफै थिच्दाखेरि लगाउने चाबी पनि होइन त्यो।
के को हुन्छ यो?
त्यो आफै अटोमेटिक लगाउने त होइन नि त त्यो त।
पुरा भर्दा
हुँदैन नि।
यो त खोलेरै उग्रिने हो नि त।
ल यो
खोलेरै उग्रिने, लाउँदाखेरि पनि घुमाएरै लाग्छ यो चाबी।
हत्तेरिका।
त्यो किडिके लाग्ने होइन नि त यो त।
अघि पर हामी मामाया खोलादेखि आउँदाखेरि चाहिँ के थियो यहाँ?
होइन, म त्यहाँबाट आइपुगेकै छुइनँ, अहिले त आएको हो।
यहाँ बस्नुहुन्न
बसाइ मेरो आउँदै जाँदै गर्छु, आउँदै जाँदै गर्छु होइन।
आउँछ जान्छ, आउँछ जान्छ, आउनु
तर ल गरेर जानुहुन्छ, हेरचाह चाहिँ बुवाले गर्नुहुन्छ
लगेर उहाँले गर्नुहुन्छ।
एक दुई दिन बस्छ जान्छ।
होइन? त्यो त ठिकै छ कि अब यत्रो चाबी
ए छिर्ने ठाउँ छैन, कहीँ पनि छिर्ने ठाउँ छैन।
छैन नि, कहीँ छिर्ने ठाउँ छैन नि।
त्यहाँदेखि के हो पर यस्तो?
यो त बडो गजबको लाग्यो, पर त गजब लाग्यो।
होइन, यो होइन, यो अलिक
यो चाहिँ अलिक अनुसन्धान
खै यो
यो चाहिँ
गर्नु।
खै यो अझै हेरौँ त।
मसनको पनि होइन, भूत परेको पनि
यो अझै हेरौँ न
अनि होइन, फेरि लामो पर छ त चाबी त, थोरै टाढो छैन त
होइन।
पर पर छ नि लुगा।
यो त।
त्यही हो,
यी छ्यालाङ्गै देखायो भने पर देखाउनु त, चाबी देखाउनु त, मेरो देखा यहाँ म देखाउँछु।
देखिन्छ। ओ
हेर्नु है, हेर्नु है, यहीँ फोकस गर्छु अझै म।
लु त्यही हो चाबी हो।
ए यहीँ छ त, यी चाबी यहीँ छ त। यी
माथिल्लोबाट अझै क्लियर देखिन्छ लुगा। यहाँबाट, यो माथिल्लो दुलोबाट यहाँबाट चाहिँ गर्नु त। हो, त्यहाँबाट चाहिँ
तलबाट टर्च हान्नु त। ए यी चाबी यहीँ छ त।
हो।
यी
चाबी यहाँ छ, यही
अनि
ओ चाबी यहीँ छ त।
हो।
चाबी यहीँ छ नि,
देखियो नि।
ओ यी
टोर्चकैसम्म छ।
ल त्यसलाई सेभ गर्नुहोस् त।
होइन, यो क्यामेरा सेभ गरिसकेको छ नि। अनि यो कसरी भयो त? लु ए
ए यो कसरी भयो हेर्नुहोस्
के हुनु त भयो?
टसेको छेउमा त चाबी छ,
त। मसँग दुईवटा चाबी छैन, त्यही भएकै त्यही हो।
अब जहाँ राख्यो त्यही छ।
जहाँ राखेको त्यहीँ छ।
यहाँ यहीँ छ चाबी,
यहीँ छ।
अनि
यहीँ छ। यो टर्च छ यहाँ, चाबी यहाँ छ, यहाँ चाबी यहाँ छ।
त्यहाँ छ।
अनि यता बन्द छ।
अब त एक्लै सुत्नु पनि नआउने भयो।
एक्लै सुत्नु पनि यहाँ त डरमर्दो भयो।
छक्कै हुनु
लो यसमा चाहिँ अलिकति विचार गर्नु है, यो त एक्लै सुत्नुको पनि अब तर्साउने हो नि, कसै तर्सायो
के भएको यस्तो? अनि
खै म कहिले तर्साएको थाहा पाउँदिनँ।
यहीँ सुसेकाले पनि टर्साको थाहा पाएको छैन शिव सरले पनि।
कहिले बस्नु लुगा बस्नु।
हुन्छ। त
खै हेरौँ त लुगा त्यहाँ तपाईँको। अहिले आएर त्यो लुगालाई लु पाहुनालाई यहाँ खाजाभुजा, त्यहाँ दुईजना पाहुनालाई खाजाभुजा दिँदैछौँ नि त हामीले।
अनि
उहाँहरूलाई खाएर अनि लुगा एकछिन एकजना पाहुना चाहिँ त्यहाँ खेल्दै पनि हुन्थ्यो होइन। अनि लुगा लिएर आउनुहोस् है, म त सरसफाइ गर्दै गर्छु भनेर झरेको त हो। कोठा उपर पनि छ, त्यता कोठाहरू सरसफाइ गरेर त्यहाँ तपाईँहरूलाई सुताउनु पऱ्यो भनेर विचार गरेर आएको। अनि आउँछु चाबी बन्द छ। ए बाबा, अनि यहाँबाट यसो कोटेर हेर्छु मेरो चाबी त टेबलमै छ त फेरि।
फेरि यहाँदेखि पर ऊ बाँसले हाल्दा पनि नभ्याउने ठाउँमा छ।
ए अनि दाजुले कहाँ भ्याउँछ, यो चलाएकै छैन नि, मेरो लुगाहरू यहाँ झुन्डेकै छ।
अहिले त लुगा खसाएको त्यो पनि भन्यो, त्यो बाँस पनि त यस्तोमा बाँस पनि त घुसिँदैन।
अहिले पो झारियो त होइन,
बासले पनि भ्याउँदैन।
बाँस पनि घुसिँदैन।
अनि त्यहाँदेखि पर राख्नु त मिल्दैन।
अनि फेरि मैले राखेको ठाउँ पनि त्यही हो, अघि राखेर जाँदाखेरि त्यही नै हो।
तपाईँले चाबी राखेको पनि त्यही हो।
त्यो तपाईँको चाहिँ के अरे चार्जर होइन त्यहीँ राखेँ, त्यो चाहिँ के अरे चाबी पनि त्यहीँ राखेँ, लाइट त यहीँ थियो होइन। अनि त्यो तपाईँको चाहिँ झोलाहरू बाँस त राखेको छु।
ए बाफ रे बाफ नि।
अनि अब मलाई के शङ्का लाग्यो भने दाजुले अब यहाँ मान्छे आउँछ होइन, अब कोही पस्छ भनेर दाजुले भित्रबाट चाबी निकालेर लगाइदिनु भएछ भनेर मैले सम्झेँ नि त। अनि गएर उहाँमाथि गएँ उहाँहरूलाई भेट्न, फुपूलाई सोधेँ, होइन लागेको छैन भन्छ।
उहाँ फुपू हो उहाँ चाहिँ।
अनि दाजुलाई सोधेँ, फुपू, अनि दाजुको लाइट ल्याएर पो मेरो चाबी त्यहाँ छैन भन्दा त चाबी त त्यहीँ छ फेरि।
यसको विश्लेषण के हुन्छ जस्तो लाग्छ? अब तपाईँ त आफ्नै
अनि यसको विश्लेषण चाहिँ तपाईँको मलाई यस्तो कहिले पनि भएको थिएन।
पहिला एकचोटि भयो,
पहिला एकचोटि उग्रेको मात्रै थियो, यसरी लागेको थिएन, उग्रेको मात्रै थियो। म धनुडाबाट आउँदाखेरि उग्रेको मात्रै थियो। अनि मैले के सोचेँ भने जाँदाखेरि मैले चाबी लाइनँ
मिस्टेक भयो होला जस्तो लाग्यो।
अन्त आएर
होला, होइन, राम्रो लागेन होला भनेर चाहिँ मैले त्यो सोचेँ। अनि उहाँले पनि भन्नुभयो होइन चाबी त खुलै रहेछ भन्नुभयो म आउँदाखेरि अस्ति पनि।
अस्ति पनि
तर यसरी लक चाहिँ गरेको थिएन। अब आज चाहिँ लक नै गरिदियो।
आज पनि आएर बत्ती खुला बाल्दाखेरि आज खुलै
दाजुले यो बत्ती बाल्दाखेरि यो खुलै थियो अरे
यो बत्ती बाल्दाखेरि खोलै थियो।
खुलै थियो।
ल यहाँ चाहिँ
भनेपछि यो बेलुका साँझको कुरा हो यो,
यो त निकै टेन्सन खालको पो रहेछ त।
होइन?
यो शिव सरले आज पनि खुले गरेको रहेछ भने सोचेँ
अनि अब यस्तो भएपछि त अब म एक्लै
होइन तपाईँ तर्खर तर्खर गरेर हुन्थ्यो अनि उहाँले लिएर जानुभयो, अनि मैले के न के भयो होला जस्तो लाग्यो मलाई पनि। अब तपाईँ तल र माथि तल
म दुईपल्ट गइसकेँ नि, दुईपल्ट गइसकेँ।
बा के आफै बिर्सिहालेँ कि के बा के भयो कि
तल र माथि तल र माथि गरेपछि अनि के न के भयो।
अब बिर्सिनु कसरी बिर्सिन्छ, अब जाँड रस खाने मान्छे होइन, कसरी बिर्सिन्छ।
अनि के लागिराखेको थियो?
कस्तो अचम्म भयो।
चाबी लागिरहेछ, यी चाबी लागिरहेछ,
यी चाबी यी चाबी
हेर्नु न त, लागिरहेको छ त्यो।
यी चाबी लागिरहेछ, भित्र छ चाबी चाहिँ, भित्र छ चाबी,
लगाइरहेको छ, भित्र चाबी भित्रै छ, टर्च पनि भित्रै छ,
चाबी भित्र छ क्या,
टर्च पनि भित्रै छ।
भित्र छ टर्च, चाबी पनि भित्र छ।
टर्च पनि भित्र छ, चाबी पनि भित्र छ। अनि यो त नि के हो यो अचम्म? यताको खै ए यो चाहिँ के हो?
छैन छैन, त्यो भित्रबाट बन्द हो,
यो
त्यो भित्रबाट बान्डा,
त्यो चाहिँ भित्रबाट बन्द हो,
खै यो उग्रिन्छ कि
यो चाहिँ भित्रबाट बान्डा।
त्यो भित्रैबाट बन्द
भित्रबाट गर्दा हो?
के उल्का समय
हो, भित्रबाट मैले बन्द गरेँ।
होइन यो चाहिँ अलिक मुटु काम्ने खालको।
यो चाहिँ
होइन, मलाई के भने अब म एक्लै सुत्छु हेर्नुहोस् है, यसरी बेलुका आउँछु, खाना पकाइ खान्छु, अनि उहाँहरू पल्लो सुत्नुहुन्छ पल्लो घर दाजुकोमा, होइन? म मेरो सुत्ने यही हो। अब मेरै कोठामा यस्तो खालको काम भएपछि अब यहाँ सुत्नुभयो त,
टेन्सन भयो भने आफूले त यो टेन्सन भयो। अब यो मर्ने गरी अब चाबी यहाँ लागेछ, भित्र चाबी छ, अब
शिव सरको बस्ने ठाउँ त यहीँ
भित्र चाबी छ कि त्यो चाबी पनि निकालेर लगेको भए होइन अर्कै कुरा हुन्थ्यो नि त।
अर्कै कुरा आउँथ्यो।
टर्च पनि छ, भित्र टर्च पनि छ।
अचम्मै हुनु,
सबै छ,
टर्च पनि भित्रै छ हौ,
सबै छ।
टर्च पनि छ, चाबी पनि टर्चको छेउमा छ, भित्रै
सबै भित्रै छ क्या, अचम्मै भएन यो।
अचम्मै अचम्मै। यी मेरो लुगाहरू यहाँ झुन्ड्याएको लुगाहरू पनि यहीँ छ।
छक्कै हुनु, अक्कामक्का छक्का पन्जा हो यो।
चाबी फेर्ने हो कि शिव सर? यो चाहिँ हुँदैन।
अनि चाबी त फेर्नै पऱ्यो कि, एकपल्ट चाबी फेरेर पनि हेर्नु पऱ्यो होइन।
चाबी पनि फेर्नुपर्छ भोलि, सचिन नानीले भनेको त्यस्तो छलफल गर्नुपर्छ होला,
अब चाबी फेरेर पनि यस्तो खालको अवस्था भइरह्यो भने चाहिँ अब यो कसले गरिरहेछ? यो भूतले त गरेको होइन, पक्कै पनि मान्छेले नै गरेको हो यो,
कसले यसरी गरेको।
त्यो
होइन? भूतले त यसो त गर्दैन होला नि हौ लुगा।
खै को नि, म त जान्दिनँ,
अरू त
अनि फेरि तपाईँको यत्रो एक्लै सुत्छु म यहाँ, चालचुल तर्साउने गर्ने केही छैन लुगा यहाँ,
केही छैन है।
भुत परेले पनि होइन, मासनले पनि होइन, यो मान्छेले नै गरेको,
केहीले तर्साउँदैन तपाईँको। अनि त्यसले गर्दाखेरि यो मान्छेले नै गरेको हो।
मान्छे नै गरेको,
अब यो मान्छेले यो के सोचले यो काम गरिरहेछ
अनि यो त डरलाग्दो भइगयो नि, डरलाग्दो भयो नि यो त अलिकति, यो अलिक
हो नि त। साँचो फुकाल्दैन लाउने भनेपछि
त्यो पनि भयो। दोस्रो कुरो अब तपाईँ नयाँ फेर्दा पनि त्यसै गर्दै लागि।
गर्दै लागि अब म नयाँ लिएर आउँछु, नयाँ लगाएर जान्छु।
भुत परेले पनि होइन, मासनले पनि होइन, मान्छेले नै यो बन्द गरेको।
अघि तपाईँले खोलेर यहाँ
तिमीले कुरै बुझेनौ। अघि म आउँदाखेरि पनि चाबी खुला थियो। म धनुटाबाट आउँदाखेरि यो चाबी खुस्किरहेको थियो होइन, मैले लाएर गएको अस्ति जाँदाखेरि, अघि आउँदाखेरि खुस्किरहेको थियो।
ए ए हामीले त खोलेन त।
अनि
तपाईँ
यहाँ एउटा भतिजो पनि तल धोर्लेको एउटा भतिजो हो, ऊ पनि मलाई आउने भनेर यहीँ आइपुगेको थियो। उसले पनि देख्यो चाबी खुलै रहेछ काका भन्यो उसले पनि, होइन?
ए अनि त्यो त फिक्स भइगयो नि त्यो त।
उसले पनि देख्यो
होइन, ऊ त आउनुभएको थियो है।
झिल्के होइन, ऊ पनि आएको।
एउटा अघि नै आइपुगेको त्यो
अनि आएर उसले पनि होइन चाबी त खुलै रहेछ होइन, यसो हेरेर चाबी त खुला रहेछ हौ भने मैले, होइन खुलै रहेछ काका भनौँ। अनि गयौँ हामी मलामी होइन, यो यत्तिकै धप्काएर गएको, यो लगाएको पनि थिएन, धप्काएर गएको। अनि भरे दाजुले चाहिँ बेलुका यो बत्ती बालिँदाखेरि पनि खुलै थियो अरे,
पुरा लाभ भयो। अनि
अघि आउँदाखेरि खुलाइदियो,
खुलै थियो अरे।
खुलै थियो।
अनि अहिले म आउँदाखेरि चाहिँ लक्छ, ए बाबा के भएर लग भयो यो फुपू र यो दाजुले पो भित्र मान्छे कोही पस्छ कि भनेर साँचो निकालेर लगाइदियो होला भने नि मैले त।
ल गर्यो कि
हामी त
त्यहाँ कि तपाईँ दुई तिनचोटि ओदो गर्नुभयो।
अनि म सोध्नु गएँ माथि, अनि फुपूलाई सोधेँ होइन भन्छ, दाजुलाई सोधेँ होइन भन्छ।
आफैले आएर खुल्ला गरेको होला भनेर सोचेँ,
अनि यहाँबाट तपाईँको चाहिँ मोबाइलले यसो हेरेको पर चाबी टल्किन्छ, अनि त्यति राम्रो देखिएन।
मोबाइलले त देखिँदैन राम्रो।
अनि फेरि दाजुले ल्याएर यो लाइट ल्याएर हेरेको त चाबी त त्यहीँ छ।
अनि ठाउँमै छ,
तपाईँले चाहिँ भित्र कसरी चाबी छ भनेर चाहिँ हेर्नुभएको?
हेरेको
तपाईँले चाहिँ चाबी छ भनेर हेर्नुभएको कि?
मेरो खोल्ने चाबी त भित्र राखेको छु नि टेबलमा, मलाई याद छ नि त होइन, मलाई याद छ।
ठाउँमै छ चाबी चाहिँ
अनि यसो हेर्दाखेरि त टेबलमै छ त चाबी त,
मतलब तपाईँले यो खुला छोडेको
खुला छोडेको हो, जाँदाखेरि खुलै छोडेर गएको,
अनि खुला छोडेर गएको, चाबी चाहिँ टेबलमा राखेर जानुभएको।
टेबलमा राखेर गएको। अनि बेलुका दाजुले बत्ती बाल्दा समेत खुला थियो अरे है।
खुलो थियो।
ए अहिले कुरा बुझेँ मैले, अहिले राम्ररीसँग कुरा बुझेँ, अहिले बुझेँ।
अहिले कुरा बुझ्नु
जस्तै तपाईँले यो खोला थियो, टेबलमा चाबी राख्नुभयो, तपाईँ जानुभयो।
हो, गएँ। अब मान्छे आएपछि यो कसले को पस्छ र बेकारमा होइन भनेर मैले लक नगरिकन गएको, लक नगरिकन गएको।
अँ
बेलुका उहाँले बत्ती बालिँदाखेरि पनि लक छैन, खुला छ। तर अहिले चाहिँ आउँदा किन कसरी लक भयो होइन?
त्यही त नि, लक होइन, लक मात्रै भएको हुन्थ्यो नि, चाबी भित्र छ।
अब चाबीभित्रै छ अनि त्यो चाबी निकालेर लक गरेको भए पनि कसैले बिर्सेको भन्ने पनि हुन्छ नि त, अथवा हजुर टर्च पनि भित्रै छ।
लक मात्रै भएको भए त लु बिर्स्यो कि भन्ने हुन्छ। अहिले चाबी पनि भित्र छ, टर्च पनि भित्रै छ।
छक्कै हुनुहुन्छ, म त
त्यो चार्जर र मेरो फोनको चार्जर र त्यो चाबी त्यहीँ राखेर अब हतार हतार निस्केर गएको नि त अघि।
अचम्मै लाग्यो।
यो त ठुलो टेन्सनको कुरा भयो।
टेन्सन भयो नि त लु।
ठट्टरी होइन, यहाँ निकै केही छ, केही न केही छ।
अनि यस्तो अस्ति पनि लाग्नु चाहिँ चाबी अस्ति पनि एकपल्ट म आउँदाखेरि खुलै थियो, तर मैले के सोचेँ भने हतारमा चाबी लाइन होला, त्यो पनि त हुन्छ नि भनेर सोचेको।
होइन,
तर आज त मैले नलागै हो, म जाँदाखेरि
कहिले हाम्रो पर्ने
नलागै हो, भित्रै भित्रै आएछ।
नलागै हो, मलाई थाहा छ। भित्रै राखेर मैले
लु ठिकै लागेको भए पनि बाहिर हुनुपर्ने नि चाबी,
चाबी यता हुनुपर्ने,
भित्र कसरी भयो फेरि?
भित्र कसरी भयो? अनि म त यताउति पनि राख्थेँ होइन चाबी, अनि यताउति सबै खोज्छु होइन छैन।
यो त दुईवटा चाबी छ कि क्या हो? अँ अँ
अनि त्यो मोबाइलको लाइटले यसो हेर्छु टल्किन्छ भित्र होइन।
भित्रै चाबी छ।
अनि राम्रो तपाईँको भिडियोमै छ।
मैले जुम गरी गरी भिडियो पनि निकालेको छु।
अनि यो लाइट ल्याएर यसो हेर्दाखेरि चाबी भित्रै छ, यहाँ लक छ,
चाबी त टेबलमै छ,
बाहिर आउनु पर्ने चाबी, चाबी लक लुक अचानकले बिर्स्यो भने पनि
बाहिर आउनुपर्ने।
यस्तो चाबी लगाएपछि बाहिर आउनु पर्ने।
अथवा कसैले त्यही चाबी निकालेर लगाएको भए पनि त्यसले बोकेर लानुपर्ने नि त, अर्को मान्छेले
त्यो किन भित्र भएको?
यहाँ हाम्रो चाबी मिल्छ त?
होइन।
यहाँको चाबी
खोइ एकचोटि खोज्नु त।
अचम्म अचम्म भयो, अचम्म अचम्म,
होइन यो त होइन यो धेरै अचम्म नि कहाँ नि, चाबी बन्द छ बाहिर,
यस्तो अचम्म चाहिँ बाहिर बन्द छ।
यो मिलेन,
भित्र चाहिँ अब लक छ।
ए यस्तो चाबीले कहाँ मिल्छ,
कहाँ हुन्छ त?
त्यो हुँदैन, त्यो अर्को अर्को त्यो यो चाबीको जातै अर्को क्या,
जातै अर्को, यो
अनि यो
जातै अर्को।
यो अर्को चाबीको यो चाबी भनेको अर्कै हुन्छ, यो पुरानो चाबी भन्छ यसलाई
अर्कै, अनि यो अर्कै हो।
ल लुवा, यो लुवा अब लुवाले पनि एउटा बनाउनु पर्ने भयो।
ने। होइन मैले भिडियो खिचेको छु कि यो निकै अनौठो भएर खिचेको मैले।
अनौठो अनौठो यो यस्तो चाहिँ मैले अहिलेसम्म भन्दा पनि अस्ति एकपल्ट पनि चाबी त खुलेकै थियो,
त्यो पहिला पनि भोग्नु भएको थियो, बिर्सियो कि जस्तो लाग्यो।
तर त्यो चाहिँ मैले चाहिँ के भन्दाखेरि मैले बिर्सेँ होला होइन, अथवा चाहिँ चाबी मेरो राम्रो लक भएन होला भनेर सम्झेँ त्यतिखेर चाहिँ।
यो सानो सानो पनि मिल्दैन।
कहाँ यो मिल्छ त?
त्यो
यसको त
जाते अर्को कहाँ मिल्छ र, कस्तो हेर्दै थाहा
जातै त्यो चाबीको त्यो
यस्तो हुनुपर्छ,
हुन्छ नि हामीलाई।
च पनि मिल्दैन त्यो चाबीको चाहिँ, त्यो तपाईँको अर्को खालको छ
कहाँ मिल्छ त? यो मिल्दैन नि।
अब यसो गरौँ, अब के गरौँ भने लुवालाई आराम गर्नु कि माथि पुऱ्याउनु पऱ्यो कि पर दाजुकोमा पुऱ्याउनु पऱ्यो।
होइन। ठिकै छ अब,
अब यहाँ यो काटौँ भने पनि 3-4 चाबी काट्नुपर्छ, यो पनि काट्नुपर्छ फेरि, सुत्ने ठाउँ त्यहाँ छ लुवा,
ठिकै छ, ठिकै छ। होइन त्यो अब मिला बन्द भयो, बन्द भयो।
त्यो सबै बन्द भइगयो। अब लुवाहरूलाई म व्यवस्था गर्छु लुवालाई
हामी त पाहुना हो। अब तपाईँले चाहिँ भन्नुभयो सुतौँ भनेर भन्नुभयो, हामी त अब धनकुटा यो हात्तीखर्क होइन त सुन्तोले
अब
हात्तीघरको सुन्तले,
हात्तीखर्क सन्टोले
हाम्रो शिव सरको घरमा अचम्म अचम्म
छत्तर जोरपाटी गाउँपालिका वडा नम्बर 1 हात्तीघरको सुन्तले।
अब नानीले पुरा त्यति खिचेपछि
होइन खिचेको मैले, मै आफै छक्कै परेको छु झन्। अब चाबी बाहिरदेखि लक छ, भित्र चाबी छ,
उघार नै भित्र छ, टेबलमा छ, त्यो यहाँ लाएर फ्याँकेको पनि होइन, त्यो त्यहाँबाट हातै
फ्याँक्नु त कहाँ यहाँ अहिले कतिवटा पञ्चायत यहाँ हात त छिर्दै छिर्दैन।
फ्याँकेर
हातै छिर्दैन।
हात पनि
अनि त्यो
अनि त्यो मैले जहाँ राखेको त्यहीँ छ फेरि चाबी।
छिर्दैन,
फेरि यहाँ कि मैले यो मोबाइल 25 अल्ट्रा है, अल्ट्रा
यो पावरफुल रहेछ,
कसरी राख्यो त्यसरी
25 अल्ट्रा, यो लगभग मान्छे 25 अल्ट्रा भनेपछि मान्छेले बुझिहाल्छ। यसले पारिपट्टिको मान्छे पनि छ्याङ्गै छुट्याउँछ।
जुम गरेर ल्याउँछ,
अनि यत्रो जुम गरेर देखाएको, अनि अरू मोबाइलले भ्याउँदैन नि त्यो चाबी।
भ्याउँदैन,
यस्तो मोबाइल कुनै मोबाइलले यहाँ ल्याएर खिच्छ त्यो चाबी ल्याउँदैन।
पावरफुल रहेछ।
पावरफुल यो अल्ट्रा 25 अल्ट्रा न्यू अल्ट्रा हो
ल अब यस्तो भयो
आया।
यो। चित्त बुझ्यो अब, ल जाउँ होला माथि नै अब।
हो लुवा, चित्त बुझ्यो, लुवाको पनि चित्त बुझ्यो। अब म चाहिँ यो घरमा सुत्नु नहुने हो अब, मलाई त त्यो पो भयो त नि।
होइन यहाँ त एकमा दुई भयो कि त, यहाँ चाबी दुईवटा छ
चाबी दुइटा मसँग छँदै छैन, त्यही भएको हो मसँग।
होइन, अरूसँग छ, अरूसँग बा छ कि
त्यही त अरूसँग भएर त लायो, भएर त लाग्यो, अटोमेटिक त लाग्दैन नि त लुगा।
कि त अब
यो यतिकै ख्याच्चा के हुने त होइन नि त, यो त यसो हुने त होइन नि त, यो त चाबी
अनि
त्यो त कहाँ त्यो कहाँ त्यसरी
त थाहा छ त लुगालाई।
यसो गर्दा त कहाँ हुन्छ त?
हुन्छ?
यसो गर्दा लाग्ने चाबी पनि हुन्छ, तर यो चाबी त होइन त्यसो, यो त
हुन्छ, त्यो
त्यो
घुमाएर लाग्ने हो।
घुमाइ लाग्ने हो।
पुरा गर्दै
कि त डबल चाबी छ कि त त्यो अब हामी जस्तो एउटा बौद्धिक मान्छे, तपाईँ अब एउटा शिक्षक मान्छेलाई होइन यो क्या तर्साउने हो भने बा के हो यो?
के
अब राति त राति छ।
त्यही त अब भूत प्रेत भनौँ भने अहिलेसम्म तर्साएको याद छैन लु। म एक्लै सुत्छु,
अनि
अब
यहाँ चाल चुल के छैन, पल्लो घर शून्य छ, काकाको घर होइन, त्यहाँ मान्छे छैन।
अनि यहाँ आउँथ्यो है।
यो पल्लो यो चाहिँ मेरै घर हो होइन, यो मेरै घर हो, परतिर दुईवटा
अँ अँ
पल्लो छेउको
घर छ, पल्लो छेउको घरमा मान्छे छैन, सुनसान छ।
अँ अहिले कति बज्यो अहिले ठ्याक्कै? अहिले
अहिले ठ्याक्कै 10:10 भयो।
10:10 भयो। अनि छक्कै होइन, 10 बजे राति भयो, 10।
अनि यता पल्लो घरमा सुनसान छ। अनि यसो सुनसान हुँदाखेरि पनि यता मात्रै दुईजना सुत्नुहुन्छ यता पल्लोमा होइन।
10, यहाँ 10 10।
अनि यहाँ केही तर्साउने तपाईँको मुसा सुसा कुद्नेदेखि बाहेक यहाँ तर्साउने केही पनि छैन, मैले
छैन
मुसाले त चाबी लाउँदैन नि।
चाहिँ थाहा पाएको छैन।
अहिले छैन, राति राति हुन्छ कहिले।
अब भूत प्रेत नै हो भन्यो भने तर्साउनु पऱ्यो नि, भइहाल्यो भन्यो भने
अब त्यो लु एक्जामको लागि भइहाल्यो भने पनि
अहिलेसम्म त्यसरी भनेको छैन।
अहिलेसम्म त्यस्तो छैन, अनौठो भयो।
अनौठो भयो, अलि अनौठो भयो।
यो
अब चाबी सबै लागेछ, भित्र चाबी छ।
ए बाफ्रे बाफ,
भित्र चाबी छ,
यो अलि अनौठो भयो।
यो काम यस्तो।
अनि कोही मान्छेले योसँग मिल्ने चाबी नै त प्रयोग गरेको हो यो, होइन त?
अन्त
त्यो चाबी नभएको भए पनि यो कसैले लाएर हिँडेछ
त्यस्तो हो।
म त
अथवा मैले नै लाएर हिँडेर कतै खसाएँ भन्ने कुरो हुन्। तर मलाई के याद छ भने यो मैले ढोका लगाएको छुइनँ आज, नलाइकन त्यत्तिकै तानेर हतार हिँडेको।
अनि ढोका लगाए पनि चाबी त बाहिर हुन्छ अथवा हरायो चाबी हो, सक्यो चाबी त यहाँभित्र टेबलमा चाहिँ चाबी जुम
हरायो हुन्छ नि त, चाबी त पर टेबलमा छ।
मलामीबाट आएर खुला गाडी होला भनेर सोच्यो।
गरी गरी हेरेको छु।
अनि बत्ती बाल्दाखेरि खुला भएर चाहिँ मलामीबाट आएर चाहिँ खुला गाडीको रहेछ भनेर सोचेँ।
दाजुले यो बत्ती बालिँदा पनि यो खुलै थियो अरे।
होइन होइन, चाबीभित्र भएको कारणले यो निकै अनौठो छ, अनौठो छ।
अनौठो छ नि त।
अब तपाईँ लु त दुईचोटि भुल भयो तपाईँको, पहिलोचोटि पनि
अब यसको अर्थ के त भन्दाखेरि मैले पहिला पनि एकपल्ट खुलेको थियो, तर मैले चाहिँ अब राम्रो लक गरिदिनु होला भनेर मैले त्यो सम्झेँ,
थियो, मैले बिर्सिएँ होला भन्नुभयो।
बिर्सेँ होला भन्ने सम्झेँ मैले। अब आज आउँदा पनि खुलै थियो, तर मैले लाएरै गएको, खुलै थियो,
हामीले त यादै गर्दैन।
अनि खुलै थियो। अनि के पो भएछ, मैले लाएर गएको कसरी चाबी खुल्यो भने, तर राम्रो लक गरिनँ होला भन्ने सम्झेँ अघि पनि। अनि त्यस पछाडि मैले त्यति खुलै छोडेर गएको।
अनि छोडिदिनु, अनि त्यहाँदेखि छोडिदिनु भयो तपाईँले, त्यत्तिकै छोडेर जानुभयो तपाईँ, मलामी जानुभयो।
अनि अहिले आउँदाखेरि चाहिँ लक छ, छोडिदिएँ, त्यतिकै छोडेर मलामी गयो।
अनि फेरि बाजे आउँदाखेरि त लक थियो अरे फेरि।
बाजे आउँदाखेरि पनि यो बत्ती बालिँदा पनि खुलै थियो अरे,
बत्ती बाल्दाखेरि
ए यो पतिबाला नै खुलै थियो।
खुलै थियो।
खुलै थियो अरे भने बेलुका
कति बजे राति?
5:30 6 बजीतिर होला होइन तिर बाल्नुभयो, उज्यालोमै बाल्नुभयो, उज्यालो हुँदै बाल्नु, त्यतिखेरसम्म खुलै थियो अरे।
5:30 बजे अलिक उज्यालो हुँदै माथिबाट आएर
ल
तर्साउने त चालसाल गर्ने यसो डाङडाङ डुङडुङ आवाज दिने मात्रै हो नि त,
अनि चाबी लगाएर फेरि भित्र चाबी, त्यो डबल तपाईँको त्यो डबल चाबी हराएको छ छैन?
भित्र चाबी छ।
एउटा मात्रै
यो हराएको छैन हौ लुगा मेरो त।
त्यही त हराएको छ भने त फेरि हुन्छ है, हराएको छैन भने त कोनि।
ए तपाईँको यो चाबीहरू झुम्राबाट ल्याएको, यो एउटा चाबी तल छ होइन, यो एउटा चाबी यसमा छ,
अँ अँ अँ
यो जुत्तामा, एउटै जुत्तामा डबल चाबी छैन मेरो।
त्यसो भने त नि कसरी चाहिँ भयो त? लु कामीकोदेखि मिलाउनु ल्याउनु पऱ्यो।
त्यही त होइन,
तपाईँको त त्यो सुनको फाली त छैन होला।
अचम्म भयो।
त्यही त नि, हो त म पनि छक्कै पऱ्यो। भित्र अब बाहिर लक, भित्र चाबी,
बाहिर आउनुपर्ने त अब
भित्र छ फेरि।
कसरी सुत्ने भन्ने कुरा आयो कि।
गाह्रो छ यो त, कसरी सुत्नु त्यो पनि सुत्नै गाह्रो छ त।